नमस्ते सेवारो मेरो युट्युब फ्यामिलीहरूमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि हैन। म चाहिँ एकछिन बाहिर निस्केको छु हैन, अनि भिडियो बनाएको। घामले टिलिलिली टल्किन्छ यहाँ, यसो शीतलमा चाहिँ अलिक राम्रो देखेको रहेछ, नभए त टिलिलिली टल्केर गर्मी छ यहाँ पनि, इजरायलमा पनि गर्मी छ, नेपालमा पनि गर्मी होला भक्कु होइन। नेपालमा झन् धेरै गर्मी हुन्छ। नेपालमा त अहिले पूर्व साइडमा त झन् गर्मी, मच्छर लाग्ने सिजन हो नि होइन। कम्तै गर्मी हुँदैन, मच्छर लाग्छ। इजरायलमा चाहिँ गर्मी ठिकैको हुन्छ। अहिले चाहिँ आजको टेम्परेचर चाहिँ कति 30 कि 33 पो थियो अनि पुरै त्यति पनि गर्मी हुन्छ। तर पनि यहाँ चाहिँ के अरे उयो शीतल छ, यहाँ सी साइडको छेउछेउ पर्छ नि त, अनि त्यही भएर शीतल हुन्छ अलिक नेपालभन्दा। तर पनि गर्मी छ। आज चाहिँ सुनसान हुँदैछ। आज यहाँ फ्राइडे हो, त्यही भएर सबैजना चाहिँ अहिले घर घरमै रहेछन्। गर्मी पनि भएर होला बाहिर निस्किँदैनन् त्यति। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ अनि बच्चाहरू खेल्ने ठाउँ, पार्क यस्तो मजाको छ। रुखहरू हेर्नुहोस् न, हरियाली नेपाल जस्तै छ, हरियाली। अघि नै मजाले भिडियो बनाएँ भनेको त भिडियो नै बनिएन रहेछ। यहाँ जैतुनको बोटो फलिराखेको छ त्यहाँ, मजाले देखिँदैन तर। कस्तो गर्मी हो, पसिनै पसिना भए, पसिनै पसिना छ, गर्मी भएर पसिनै पसिना आएको छ है। अहिले त यो के अरे भ्लग बनाउनु पनि त्यति मन लाग्दैन, अल्छी लाग्छ। युट्युबले पनि काम नदिने रहेछ, अनि त्यही भएर त्यति जाँगर पनि चल्दैन त। यसो सम्झनाको लागि मात्रै म त यहाँनिर भ्लग बनाउँदै गरेको। इजरायलको यो चाहिँ हेर्चेलिया भन्ने ठाउँ हो। हेर्चेलियाको यो सिनहरू, बजारमा गाउँ गाउँ जस्तो हो यो चाहिँ। के भएछ त्यहाँ टिक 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 गरेको। अनि यस्तो छ हेर्नु त, कति मजाले जङ्गल जस्तै। तर यो रुखहरू चाहिँ रोपेको होला यिनीहरूले, रोपेर ठुलो भएको, आफै पनि पलाउँछ यहाँ त। यहाँ चाहिँ मान्छे बस्ने ठाउँ हो। यहाँ फ्लाइचाहरू छ, चौतारीहरू छ होइन। यहाँ यस्तरी मान्छेहरू बस्ने ठाउँ छ। कस्तो मजाले झम्मै परेको रुख हेर्नु, अन्त माथि झम्मै परेको रुख, के को बोट हो यो थाहा छैन। यो चाहिँ नेपालमा पनि छ नि, यसलाई के भन्छ हौ, माथि लेकतिर, ए बेसीतिर कि लेकतिर पो भन्नु पनि आउँदैन। ज्याम्मै परेको बोट छ है। यस्तो गर्मी भयो, एकछिन बस्नु पर्यो यहाँनिर। गर्मी भयो साह्रै। यता त पुरै घामको टोकले राम्रै देखिँदैन रहेछ। गर्मी भयो साह्रै। यो चाहिँ मेरो घर छेउको बोजूको बाटो, यता माथि जाने, म चाहिँ यता जान्छु है। यो चाहिँ निस्किने बाटो हो। यो चाहिँ पार्क, कार पार्कहरू हो, पार्किङ यिनीहरूको, यहाँ बस्नेहरूको कार पार्किङ। हामी नेपालमा कहिले यस्तो गाडी किनेर प्रत्येक घरमा कुदाउनु पाउनु होला है। अझै धेरै धेरै वर्ष आउँछ नेपालमा त गाडी यसरी सबैले कुदाउनु सक्ने त कहिले हो कहिले। म चाहिँ यता माथि उकालो गएको, अब उकालो जाँदैछु। म चाहिँ यता छु। ए उकालो उकालो। धुम्मे धुम्मे भएर छ, अहिले चाहिँ घाम लागेको छैन। यो चाहिँ यता माथि जाने उकालो ठाउँ हो, उकालो बाटो। म चाहिँ जहिले हिँड्छु क्या यहाँ, प्रत्येक दिन उकालो चढ्छु अनि उता पर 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 जान्छु, एक घन्टा हिँड्छु। लेङ्ग्री माथि झन् लेङ्ग्री भएको छु, हिँडेर हो कि के रोग लागेर लेङ्ग्री माथि लेङ्ग्री भइरहेछ, सबैले त्यसै भन्छन्। यो चाहिँ सानो सानो यस्तो उ यहाँ त्यो मेन रोड चाहिँ यता माथि छ होइन, अनि यो चाहिँ सिँढी चढ्नुपर्छ। यस्तै छ। भ्लग पनि बनाउनु भ्याउँदिनँ, अल्छी पनि लाग्छ। यो चाहिँ मेन रोड हो हेर्चेलियाको। अनि म चाहिँ जाँदैछु है हिँड्दै हिँड्दै, अनि तपाईँहरू पनि मसँगै हिँड्दै हिँड्दै आउनु होला। म अघि तलबाट आएको, अनि अहिले चाहिँ यता जाँदैछु। यो चाहिँ सानो पार्क बस्ने ठाउँ, यसो यसरी हिँड्दाखेरि चाहिँ शीतल हुन्छ कि, अनि शीतलमा हिँड्नु मजा आउँछ। म चाहिँ यता तल तल जान्छु, बाटै बाटो सिटी। आज चाहिँ अब गाडी बन्द हुन आँटिसक्यो, आज फ्राइडे हो, गाडी बन्द हुन्छ। भोलि शनिबार चल्दैन ठुल्ठुलो बसहरू, सासानो कारहरू मात्रै चलाउँछ। यहाँको धर्मावलम्बीहरूले त यो कार पनि चलाउँदैनन्।
भ्लग बनाएर हिँड्नु पनि डर लाग्छ। अर्काको देशमा त्यति सजिलो छैन, कसैले के भनिदिन्छ कि, कसैले गाली गर्छ कि भन्ने डर हुँदै हुँदै भ्लग बनाउँदै हिँड्नुपर्छ। गाह्रो छ अर्काको देशमा, डरमर्दो हुन्छ, डराउँदै डराउँदै हिँड्ने हो। भ्लग बनाउनु गाह्रो छ है, गाह्रो छ। त्यही भएर पहिलाको जस्तो टाइम पनि मेरो हुँदैन होइन, अनि त्यही भएर भ्लग पनि बनाउनु सक्दिनँ ल्याउनुलाई। ए भिडियो खिच्यो, खिच्दै हिँडेको त भिडियो नै खिचिएन पो रहेछ अचम्मै। कहिलेकाहीँ यस्तै हुन्छ कि भिडियो बनाएको त भिडियो नबनी बसेको नि, नबनिराखेको नि, नबन्नेको नि, यस्तो छ। यहाँ चाहिँ अहिले 5:30, 5:35 भयो, 5:35 भयो। अनि बाहिर निस्केको, कत्रो कुकुर आउँदैछ भङ भङ गर्दै, शीतल हावा आउँदैछ। यहाँ चाहिँ चौबाटो हो, यता र उता चाहिँ गाडीको बाटो। सिधै जानु पर्यो गाडीको। यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँ हो। बेलुका चाहिँ यहाँ टिलिङ टिल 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 उयो लाग्छ। कत्रो कुकुर, कति पसिना आएको छ्या। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। अरू बेला त यहाँ ड्याम्मै मान्छे हुन्थ्यो, आज चाहिँ छैन। यो चाहिँ किम्बुको बोट, यस्तो मजाले डेकोरेसन गरेर राखेका छन् किम्बुको बोटलाई। यता माथि चाहिँ रोड हो, गाडी चल्दैछ। यता तल तल चाहिँ के छ, कति साह्रो पसिना आएको। म चाहिँ तल तल देखाउँदै जान्छु ल म तपाईँहरूलाई। भिडियो बनाउनु अलिक डर डर लाग्छ कि गाली गर्छन् भरे के भन्छन् जस्तो लाग्छ। मान्छे बस्ने कुर्सीहरू रहेछ। यहाँ चाहिँ अब छुट्टीमा आउँदाखेरि यसो बसेर खाने साथीभाइहरूसँग। कति मजाले गेट फुल फुलेको हेर्नु नि, गेट फुल। यो चाहिँ इन्डियन केटी छुट्टी गएकी होला, राम्री भएर। यसरी भर्खर फुलहरू रोपेको छ, जैतुनको बोट। हेर्नु नि यहाँ परेवाहरू कति खानु। यो चाहिँ गेट फुल कति मजाले सजाएको छ। परेवाहरू यहाँ खानु आउँदो रहेछ, कति मजाले डेकोरेसन गरेको छ परेवाहरू खाएको, कस्तो मजाले। यता पर चाहिँ पसलहरू छ, बाटो हो मेन। यता चाहिँ कति मजाले फुलहरू फुलिराखेको छ। गर्मी छ साह्रै यहाँ पनि, एकदम गर्मी छ। यता चाहिँ यो चाहिँ अपार्ट रुमहरू हो, त्यहाँ त्यो अपार्टमेन्ट। ट्याङ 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 चल्छ। यो भित्र चाहिँ खोइ के छ थाहा छैन।